भयो। ल भन्नु सर।
ल सोध्नुहोस् तपाईँ आफ्नो कुरा।
मैले सोध्नु भन्दा नि तपाईँलाई राइड सेयरिङको बारेमा केटाहरूलाई यसो सचेत जानकारीमूलक यसो कुरा।
होइन, राइड सेयरिङको बारेमा सचेत गराएर भन्नुपर्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ मिडियामा तपाईँहरू जति देख्नुहुन्छ अहिले चलेको जस्तो मैले विरोध गरे होइन है, जस्तो यो मोटो विकल छ, गल्ली राइडर छ है, उनीहरू सबभन्दा धेरै बिकाउ मान्छे हो, प्रष्ट कुरा।
अँ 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 अँ
यो कुराले हाम्रो राइडर साथीहरूमा के प्रभाव पर्छ भन्दाखेरि जो मिडियालाई यति ट्रस्टेड, मिडिया भन्ने चिज बित्तिकै यति बिलिभ गर्ने साथीहरू, यति ब्लाइन्डली ट्रस्ट गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई साँच्चीकै ए 5000 कमाइयो भनेपछि साथीहरू उठ्नुहुन्छ क्या।
अँ अँ अँ
तर साथीहरू उठिसकेपछि त्यो फिल्डले के बताउँछ भन्दाखेरि 1000 रुपियाँ 500 रुपियाँ सेभिङ गर्नलाई पनि यो बेला धौ धौ परेको कन्डिसन छ।
अँ
कतिपय साथीहरू त्यो भिडियो देखेर प्रभाव परेर ल म तिम्रो बिग फ्यान भनेर गर्न आउनुहुन्छ।
अँ
मैले पर्सनल्ली कसैको विरोध गर्न खोजेको चाहिँ होइन, त्यसले एकदमै धेरै हाम्रो राइड सेयरिङलाई गलत मेसेज दिएको छ। साथीहरू यति बुझ्नुहोस् होइन, तपाईँहरूले राइड सेयरिङ गरेर अलिकति पछाडि जाने 500 1000 1500 कमाउँछु भनेर नकमाउने होइन, तर त्यो भित्र भएको दुःख कुनै पनि साथीहरूले देखाउनुहुन्न क्या।
अँ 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 अँ
त्यसले गर्दाखेरि अहिले राइड सेयरिङ कम्पनीहरूले पनि यति पेलिरहेछ, जस्तो गल्ली राइडरले भन्नुहुन्छ, मोटो विकलले भन्छ इनड्राइभ सबभन्दा राम्रो बेस्ट अप्सन भन्नुहुन्छ।
अँ
बेस्ट अप्सन साथीहरू हेर्नुहोस्, यो जनमानस हेर्नुहोस्, इनड्राइभको अफिस मुनि किन हामी यसरी बसेका छौँ होइन, यसैले बताउँछ सबभन्दा साथीहरूले 5000 10,000 कसरी कमाउँछ कन्टेन्टको लागि भनेर।
हेर्नुहोस् इनड्राइभ अफिसमा। अँ अँ अँ
अब जस्तो एक दिनमा साथीहरूले खतरा खटिदिनुहुन्छ, उहाँहरूलाई महिनामा 10,000 रुपियाँ दिनुहुन्छ इनड्राइभ अफिसले।
अँ अँ
अनि त्यसपछि 10,000को भिडियो बनाउनलाई एक दिन खतरा गाँड फाट्ने गरी कुद्नुहुन्छ अनि कमाउनुहुन्छ 5,000 देखिन्छ, तर त्यसभित्र लागेको खर्च देखाउनुहुन्न साथीहरूले, त्यो भित्रका समस्याका कुराहरू देखाउनुहुन्न।
अँ अँ अँ
तपाईँहरू कोही पनि साथीहरू ट्रस्ट नगर्नुहोस्।
ल।
राइड सेयरिङ भनेको कमाउने ठाउँ होइन, टाइम पास गर्न आउने ठाउँ हो।
अँ
कोही साथीहरू हुनुहुन्छ भने ल सुगर मम्मी पट्याउन, गोल्डन मम्मी पट्याउनलाई आउनुहोस्, त्यो एकदम राम्रो अपर्च्युनिटी छ। कमाउन भनेर कोही पनि साथीहरू नआउनुहोस्। र अर्को कुरा, यो अप्सन नै हामी चाहिँ किन छौँ भन्ने कुरा पनि साथीहरूले सोध्नु होला। अब हामीहरू चाहिँ यहाँ विभिन्न त्यो समस्या छ, आफ्नै मजबुरी छ, यहाँ बसिरहेका छौँ। तर साथीहरू राइड सेयरिङमा कमाउँछु भनेर कोही पनि साथीहरू नआउनुहोस्। र प्लस पोइन्ट तपाईँहरू ल मानौ राइड सेयरिङ गर्नुभन्दा ल विदेश जानुहोस् क्या, ल म प्रष्ट भन्छु क्या, विदेश गयो भने कसैले पिआर त पाउँछ 5 वर्षमा।
उम्, अँ अँ
हामी इभन 4 वर्ष पुरानो राइडरहरू छौँ, आजसम्म गोजीमा 10,000 सेभिङ भन्दा छैन है।
अँ
हामी 10 to 4देखि लिएर 12 आवरसम्म खट्या मान्छे हो क्या, जेन्युनली गोजीमा 10,000 रुपियाँ मात्रै होला।
अँ अँ अँ
त्यो हुँदाखेरि तपाईँहरू किन पत्याउने, बिकाउ साथीहरूको कुरा नसुन्नुहोस्, त्यति हो।
उम्, ल ल धन्यवाद साथीलाई।